तपाईँहरू जर्मनी आएको पहिलो हप्ता गर्नुपर्ने एकदम इम्पोर्टेन्ट काम
ये कहाँ फंस गया भाई?
भनेको चाहिँ तपाईँहरूले आफ्नो अकोमोडेसनको साइन कन्ट्र्याक्ट लिने, किनकि तपाईँहरूले त अब नेपालबाट अकोमोडेसन खोजेर आएको हुन्छ अनि डिपोजिट पनि तपाईँले अगाडि नै पे गरेको हुन्छ, तर तपाईँसँग चाहिँ कन्ट्र्याक्ट हुँदैन। सो फर्स्टमा चाहिँ आफ्नो ल्यान्डलर्डबाट चाहिँ साइन कन्ट्र्याक्ट लिने। त्यहाँ तपाईँको ल्यान्डलर्डको पनि साइन हुन्छ र तपाईँको पनि साइन हुन्छ। त्यो लिइसकेपछि चाहिँ तपाईँको त्यो कन्ट्र्याक्टमा चाहिँ तपाईँसँग एउटा नेम ट्याग पनि आउँछ। त्यो नेम ट्याग चाहिँ लगेर आफ्नो पोस्ट बक्स अथवा त्यसलाई चाहिँ के भन्छ, लेटर बक्समा चाहिँ लगेर राख्ने। पोस्ट बक्स चाहिँ तपाईँको बिल्डिङको इन्ट्रान्समा हुन्छ अनि तपाईँको त्यहाँ रुम नम्बर हुन्छ। त्यो अनुसार चाहिँ आफ्नो नेम ट्याग चाहिँ राख्नु। यो चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट हो, किनकि जर्मनीमा चाहिँ तपाईँको इम्पोर्टेन्ट डकुमेन्टहरू, लाइक पछि अब तपाईँले ब्याङ्क अकाउन्ट खोल्दा ब्याङ्क कार्डहरू, हेल्थ इन्सुरेन्स अथवा युनिभर्सिटीबाट डकुमेन्टहरू आउनु पर्यो भने यस्तो डकुमेन्टहरू चाहिँ सबै तपाईँको बाई लेटर बक्स आउँछ नि। तपाईँको लेटर बक्समा चाहिँ नेम ट्याग छैन भने चाहिँ यो डेलिभर हुँदैन। सो